नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले लमजुङ रायन्स नगरपालिका वार्ड नम्बर 3 मा छु र म अहिले चाहिँ मेरो घर अलि माथि पर्छ, अलि माथितिर पर्छ। म खेतमा जान लागेको, बारीमा। अब खेत रोप्ने जेठमा त बिउ राख्नुपर्छ, के कस्तो रहेछ भनेर काठमाडौँ हिजो आएको, अब हेरेर त्यहाँदेखि जानु पऱ्यो भनेर यो बाटो चाहिँ अब जान लागिरहेको छु। यो हाम्रो चाहिँ खेतमा जाने बाटो हो, यहाँ नजिकै पर्छ खेत चाहिँ, यो सकिने बित्तिकै आइहाल्छ। अब पोहोर खेत रोप्यो, यसपालि पनि रोप्नुपर्छ। अब गाउँमा एक घर श्रीमान श्रीमती छन्, त्यही पनि बुढा बुढा उमेर भएका ती कोही छैनन्। ती कसैलाई गर भन्यो भने पनि गर्ने खालको कोही छैन। अब धान त भात त खानुपर्छ, सबभन्दा ठुलो कुरो भातै होला के अरे। त्यो भएर चाहिँ अब आएर हेर्न जान्छु र अनि बारी हेरेर आएर अनि त्यहाँ के कस्तो रहेछ, यो मकै सकै लगाएर छन् मान्छेहरूले बारीतिर, टनकै त्यतातिर त मकै लगाएर छन्, ए टन्नै मकै छ त्यतातिर। म चाहिँ यो एउटा बस्ती छ यहाँ, एउटा भाइहरू काम गर्ने भाइहरूको बस्ती भनेपछि हामीले मेरो यसपालिको खेतीपाती चाहिँ सबै तिनीहरूले नै गरेका हुन् र अनि तिनीहरूसँग गफ गर्न जाउँ भनेर के भन्दो रहेछन्, तिमीहरू गर न त भन्नु पऱ्यो, गर त गर्दैनन् अहिले, सबै आफ्नै छ, घरमा दुईजना भन्दा छैनन्, कसले गरिदिने, अनि यस्तो छ समस्या। त्यो भएर म चाहिँ अहिले बारीमा जान लागिरहेको छु है त। बिस्तारै बिस्तारै यी जम्मै यो चाहिँ यो असुरो हो, यो असुरो चाहिँ अब सहरमा औषधि भन्थे, अब यहाँ चाहिँ असुरो फाल्दा फाल्छ। यो जम्मै असुरो गाडी हाम्रो यो नर्सरी गाडी हो। यो नर्सरी भनेर हामीले पहिला आफैले रोपेको हो, अहिले पनि मासिएको चाहिँ छैन, धेरै पहिला लगाएको यो रुखहरू चाहिँ छन्। अब कता कता के के गरे वन समितिले त्यो थाहा भएन। हामी चाहिँ अब कहिले कहिले आउने मान्छे, अब खोजेर के साध्य हुन्छ र। हेर्नु त मकै कस्तो टन्नै भएर छ त्यहाँ त, मकै बारी, मकै यहीँ तलतिर हो मेरो। र यो चाहिँ यो भाइहरू चाहिँ एकदम मिल्ने खालका पनि छन् र यो बस्तीको भाइहरूले काम चाहिँ गरे र पोहोर चाहिँ मलाई सजिलो भएको थियो, यसपालि पनि भन्नु पऱ्यो भनेर जान लाग्यो म चाहिँ। यो बस्तीमा छन् भाइहरू, यस्तै छ। लखाइ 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 छाताले छेक्नु पऱ्यो, अनुहार देखेला, गाह्रो छ गाह्रो छ। एउटा नानी आएर चाहिँ छाताले छेकेर मुख देखिन्छ भनेर यस्तो लजाउँछन् गाउँतिरका बहिनीहरू भाइहरू, अलि लज्जालु पनि हुन्छन्। सहरतिरका भएदेखि टिकटक बनाऊ भनेर दौडेर आउँथे, सहरतिरका चाहिँ यस्तो छ। यो चाहिँ मन्दिर हाम्रो चाहिँ यो अकालाको मन्दिर हो। यसमा हाम्रो 15 पुसमा चाहिँ बाजागाजाको सहित पूजा हुन्छ र यहाँ रमाइलो गर्ने चलन छ 15 पुसमा प्रत्येक वर्षमा, अरू बेलामा चाहिँ हुँदैन। यी कुखुराहरू पालेहरू छन्, यी टक्क कुखुराहरू, यी सानो सानो कुखुराहरू पनि रहेछन्। यी अब म यतातिर आउनु लाग्यो, अब त्यता छिर्छु है त। ल सबैलाई नमस्ते, म यो चाहिँ अकाला मन्दिर एरियाबाट है त। ल thank you सबैमा, नमस्कार।